केन्द्रीय प्रतिनिधि समिति सदस्य सिसमसी, त्यसै गरी चाहिँ नेकपा कार्यालय सदस्य पश्चिम नारायणी कार्यालय सदस्य दीपक सिंह, त्यसै गरी चाहिँ मकवानपुर नेकपा मकवानपुर जिल्ला कमिटी सदस्य कमरेड चाहिँ किशोरजी कैलाश मैनालीजी, त्यसै गरी विद्यार्थी सङ्गठन जिल्ला अध्यक्ष कमरेड सूर्यजी लगायत यहाँ बिरामी र आफन्तजनहरूमा सबैमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मुख्य रूपमा हाम्रो पार्टीको विभिन्न जनवर्गीय सङ्गठन अन्तर्गत प्रवासमा रहेको नेपाली प्रगतिशील मोर्चा जो साउदी अरबमा हाम्रो पार्टीको एउटा चाहिँ प्रवासमा पनि भातृ सङ्गठन रहेको छ र यहाँ हाम्रो पार्टीको मकवानपुर जिल्ला मनहरी गाउँपालिका वडा नम्बर 2 निवासी सानो माया थिङको जो घाँटीमा समस्या भएर अहिले क्यान्सर हस्पिटलमा उपचारार्थ रहनुभएको अवस्थामा हाम्रो पार्टीको भातृ सङ्गठन नेपाली जनप्रगतिशील मोर्चा साउदी अरबबाट त्यहाँ रहेका साथीहरूले केही रकम आर्थिक सङ्कलन गर्नुभएको छ, जसको पहल कदमी सो संस्थाका पूर्व महासचिव कैलाश मैनाली किशोरजीको पहलमा सो मोर्चाबाट चाहिँ रकम रु 34,527 रुपियाँ प्राप्त भएको छ र सो प्राप्त भएको रकम अहिले यतिखेर हामीले बिरामीलाई हस्तान्तरण गर्न जाँदैछौँ। सो रकम चाहिँ कमरेड कैलाश मैनालीज्यूले हाम्रो पार्टीका नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय पोलिट ब्युरो सदस्य तथा पश्चिम नारायणी ब्युरो इन्चार्ज कमरेड एटमसीलाई हस्तान्तरण गरिदिन अनुरोध गर्दै र कमरेड एटमसीले फेरि बिरामीलाई चाहिँ सो रकम हस्तान्तरण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। अब चाहिँ रकम हस्तान्तरण कार्यक्रम छ, कृपया सबैले यसलाई चाहिँ स्वागत ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध पनि गर्दछु। र यतिखेर चाहिँ हाम्रो नेकपा पोलिट ब्युरो सदस्य तथा पश्चिम नारायणी ब्युरो इन्चार्ज कमरेड एटमसीले नेपाल जनप्रगतिशील मोर्चा साउदी अरबबाट प्राप्त 34,527 रुपियाँ चाहिँ मनहरी 2 निवासी बिरामी सानो माया थिङको उपचारार्थ उहाँबाट प्राप्त भएको पैसा कमरेड एटमसीको हातबाट चाहिँ प्रदान भएको छ। उहाँलाई कमरेड एटमसीलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा महत्त्वपूर्ण भूमिका गर्ने आर्थिक रकम जुटाउन सहयोग गर्नुहुने कैलाश मैनालीजीलाई पनि हार्दिक धन्यवाद दिँदै यो सहयोग र त्यसै गरी हाम्रो चाहिँ स्वास्थ्य विभागका चाहिँ कमरेड पहल कदमी गर्नुहुने कमरेड दीपक ढकालजी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्य एवं सहयोगदाता कमरेड र बिरामी परिवारलाई पनि चाहिँ सम्मान गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।